प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 15 अक्टोबर 2019, तदनुसार 2076 साल असोज महिनाको 28 गते मङलबार। आजको उत्साहको सन्देश हामीले एफिसीको पुस्तक 4 अध्यायको 32 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। प्रिय मित्रहरू, तपाईलाई धेरै पटक तपाईका नजिकका साथीहरूले नै दुख दिएको छन् अनि धेरै पटक तपाईको विरुद्धमा षड्यन्त्र समेत गरेका छन् अनि धेरैजनाले तपाईको मन धेरै पटक भाँचेका छन्। तपाईलाई यी सबै कुराले धेरै दुख पनि भएको छ। मानिसहरूले तपाईको विरुद्धमा गरेका यी सबै कुराले तपाईलाई रिस समेत उठेको हुन्छ अनि धेरै पटक तपाई उनीहरूसँग बाझ्नु समेत भएको होला। हामीमा खराबी गर्नेलाई खराबी नै गर्ने सोच पनि हुन्छ अनि ईट्टाको बदला पत्थरले भन्ने उखान अनुसार हामी गर्न चाहन्छौँ। तर प्रियहरू, अरूले तपाईलाई खराबी गर्यो अनि तपाई पनि उसँग बदला लिनुभयो भने उनीहरू र तपाईमा के फरक रहन्छ? तपाई जसले प्रभु येशूले बगाउनु भएको रगतलाई विश्वास गर्नुहुन्छ भनेदेखि तपाईले पनि येशूको जस्तै गरी मानिसहरूलाई क्षमा गर्नुपर्छ। कसैले तपाईलाई खराबी गर्यो भने पनि तपाईले उसलाई सम्झाउने बुझाउने गर्नुपर्छ अनि तपाईले उसँग नम्र हुनुपर्छ र उसलाई क्षमा दिनै पर्छ, किनभने प्रभु येशूले समेत सबैलाई क्षमा गर्नुभयो। क्षमा दिनु चाहिँ एउटा असल विश्वासीको चरित्र हो। कलसीको पुस्तक 3 अध्यायको 13 पदमा यसरी भनिएको छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। आजको दिन प्रभु येशूले हामीमा सबैलाई क्षमा गर्न सक्ने हृदय हालिदिनु भएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।